लगाउनु भएको क्यामेरा त त्यहाँले बताइदिनु पर्यो के कसो के हो भन्ने कुरा जानकारी गर्नु पर्यो। हामी त अलिक टाढा टाढा हामीले देखेनौँ के भएको भने त यहाँ प्रशासनले जानकारी, यहाँ त पुलिस बस्छ त 24 घन्टा, त्यसलाई थाहा छैन र? थाहा त होला नि, तर त्यसले भन्न सकेको छैन के भएको भनेर हामीलाई जानकारी गराएको छैन।
होइन, प्रहरीले त नदेख्ने होइन, प्रहरीले देख्नु, तर देखेर के गर्ने, अचानक भइहाल्यो त्यो।
मतलब त्यो गाडी स्पिड अथवा
स्पिड त अब लोड टडक हो अरे होइन, त्यति धानेन होला, तर पनि कमसेकम सुरुमा लाछ खुट्टामा त्यहाँ रोकिदिए भए त हुन्थेन, घाइते हुन्थ्यो, के हुन्थ्यो र घर परिवारमा त उहाँ बस्न बाँच्न पाउनुहुन्थ्यो, अपाङ्ग भए पनि सबैले होइन, सबैको माया पाएर बस्नुहुन्थ्यो नि त। तर त्यहाँ सिधै त्यो घाइतेलाई पनि कुचाएर लाने चाहिँ अपराध हो कि होइन भन्नुहोस् तपाईँहरूले?
फलफुल बेच्नको लागि चाहिँ आफ्नो घरबाट पसलसम्म लाँदै थिए र बीच बाटोमै उनले पसलमा पुर्याउन पाएनन् ती सामानहरू। उनको बीच बाटोमै ट्रकले एकचोटि घाइते बनायो अनि त्यसपछि पछाडिबाट ब्याक गरेर उसलाई किची किची मार्यो।
उहाँलाई पहिला खुट्टामा हानेको थियो अरे है, खुट्टामा मात्रै हानेको थियो अरे। अनि खुट्टामा हान्दाखेरि उहाँ ढल्नु भयो, चिच्याउनु भयो नि। त्यसपछि फेरि ट्रकले रोकेको थियो अरे हल्का, अनि त्यति भइसकेपछि फेरि ट्रकलाई अगाडि बढाइदियो अरे, पुरै बढाइदिएर कचाकुचुक पारेर।
ए भनेपछि घाइते भएको मान्छेलाई मारेछ?
हो, त्यही हो, यहाँ देख्ने प्रष्ट छ नि मान्छे। हामी देखेछौँ।
दुईचोटि
दुईचोटि गरेर माऱ्यो नि त।
ए पहिला सुरुमा खुट्टा
त्यसलाई बचाउन पर्यो नि सबभन्दा पहिला।
फेरि ब्याक गरेर मार्यो।
पहिला खुट्टो भाँच्यो, अनि ट्रक अड्डिएको थियो, अनि चिच्यायो, त्यसपछि ट्रक बढाइदियो।
अगाडि
5 मिटर अगाडि छ के रोड, प्रहरी बिटभन्दा 5 मिटर अगाडि
बिहान 8 बजे प्रहरीको गाडीले लास उठाउन लागेको थियो, हामीले गर्दाखेरि रोकेको मात्रै हो लास। एकजना प्रहरीले फोटो खिच्ने, अरू 3-4 जना प्रहरीले लास उठाउन लगाएको थियो। हामी जबरजस्ती गरेर मात्रै नउठाइदिनु, प्लिज यो लास नउठाइदिनु भनेर मात्रै रोकेको।
वृन्द दाङको देउखुरीमा ट्रकको ठक्करबाट एकजना फलफुल व्यापारीको मृत्यु भएको छ।
छैन, प्रत्येक दिन यो के भन्छ यहाँबाट यही ट्रकका कारणले यहाँ 50 रुपियाँ लिने कारणले उसले स्पिड हान्छ र ल्याएर मान्छे मारिरहेको छ। अहिलेसम्म कतिवटा मान्छे मऱ्यो यहाँ पुलिस?
पुलिस बिट अगाडि ट्रकको ठक्करबाट ज्यान गुमाएका लोकप्रसाद अर्यालका छोरा हिजो मात्रै काठमाडौँ पढ्नको लागि गएका थिए।
देख्नु भएको छ, तपाईँ आइसकेपछि कतिवटा घटना घटिसक्यो। सन्तोषजी मरे खै त अहिलेसम्म यो सिसी क्यामेराले तपाईँको सायद काम गर्दैन जस्तो लाग्छ कि मलाई।
कुन सिसी यो क्यामेराले
यो क्यामेराले? हेर्नुहोस् त, ओभर स्पिड कति छ? किन राखेको? कसले राखेको छ?
निकालेर
तपाईँको अगाडि के भन्छ,
प्रदेश सरकारले नै
तपाईँहरूका के भन्छ केटाहरूका अगाडि यहाँ के भन्छ मान्छे मारिरहेछ। अघिल्लो सिट के भन्छ, अघिल्लो चक्काले एउटा के भन्छ खुट्टा मात्रै भाँचेको थियो, पछिबाट के भन्छ चढाएर मारेको छ आजको ट्रकले। तपाईँहरू खै त?
सिसिटिभी क्यामेरा खै तपाईँहरूको?
तपाईँहरूका मान्छे 50का लागि मात्रै फुक्ने हो सिटी?
होइन, सुन्नुहोस्, त्यस्तो त्यो होइन, त्यहाँ प्रहरी थियो, प्रहरी आएर पुगेको।
अधिकांश यहाँ के भन्छन् व्यापारी साथी हुन्छ, 50का लागि सिटी पुग्छ पुग्दैन? किन पुगेन त आज? खुट्टा
50को लागि सिटी फुक्ने त्यो फरक कुरा हो। प्रहरी थियो, प्रहरी हुँदा हुँदै एक्सिडेन्ट भयो।
तपाईँहरूले सर, तपाईँहरूले सिसिटिभी त्यो क्यामेरा उपलब्ध गराइदिनु, हाम्रो सिसिटिभी फुटेज उपलब्ध गराइदिनुहोस्। तपाईँहरूले लगाउन छ प्रदेश सरकार भन्दा पनि तपाईँहरूले प्रशासनले तपाईँहरूले यस्तो ओभरट्याक, यस्तो क्यामेरा लागेको ठाउँमा तपाईँहरूले हुँदाखेरि यसको फुटेज चाहियो कि हामीलाई?
भएको छ।
यो हामीलाई फुटेज चाहियो। कतिसम्म, कति बेरसम्म तबसम्म हामीले बस ट्रक कुनै पनि चिज जान्दैनौँ जब फुटेज आउँदैन।
बिहानै यो लास उठाउन लागेको पुलिसले, हामीले रोकेर मात्रै लास उठाउन लागेको पुलिसको गाडीमा नियम छ, पुलिसले लास उठाउने उहाँको सम्बन्धित व्यक्ति चाहिन्छ।
गाडी जान लाग्यो भनेर त त्यो टेन्टमा गाडी गएको छ।
यो फुटेज कहाँ छ, कसको हो, त्यो जानकारी पाउनु पर्यो पहिले। सबैभन्दा फुटेजको यसको चाहियो हामीलाई। यसको फुटेजै कहाँ छ, कुनै छैन।
ट्रक छिराइदिनु भयो
उहाँले गाडी चलाउने सहमति दिइसकेपछि अल्प
गाडी चलाउने
मेरो कुरा सुन्नुहोस्,
कसले दियो?
यात्रुले दुःख पाए भन्न बसको लागि मात्र छोडिदिउँ, बस दिउँ भन्न।
हामीले ट्रकलाई छोड्दैनौँ, यात्रुवाहक बसलाई पठाउनु छ आधा घन्टा एक घन्टा बिचमा परेका यात्रुलाई किन हामीले अप्ठ्यारो पार्ने भनेर पो छोडिदिएको।
त्यही हो, तपाईँहरू आफै दुईटा दुईटा कुरा गर्नुहुन्छ भने केही छैन।
यहाँ टेन्टमा हामी बसेको थियौँ, हामीलाई त ठ्याक्क जानु तपाईँहरू भन्दा ट्रकलाई हात दिनुहुन्छ हेर हामीले। ल ल जानु जानु जानु।
दसजना नबोल्नु न, कसलाई भन्नु?
बिचमा बस छन् अरे, अझ बस बिचमा बस पनि छन्, त्यही भएर
जिल्लाबाट सर आउनु भएको छ। तपाईँहरूको पनि दुईटा कुरा भयो।
यो कसरी घटना घट्यो यसको फुटेज उपलब्ध गराइदिनु पर्यो हामीलाई। यसको घटनाको बारेमा फुटेज उपलब्ध
गाडीमा हालिसकेका यिनीहरूले।
हामीलाई त्यति छोडिदियो यार।
प्रशासनले गाडीमा
ट्रकलाई छोड्ने भनेको छ, ट्रक पनि पठाउनु भयो।
दबाउन खोजेको, दबाउन।
ट्रक
एउटाले भिडियो गर्ने,
पाएँ भनेर भनेको।
त भनेकै छैन, बस मात्रै हो। एक दुई दिन लाएर आएको सवारी किन बिचमा उ गर्ने,
अब केही पनि जाँदैन यहाँ, अब केही पनि जाँदैन कि।
भिडियो बनाउने एउटा माथिबाट भिडियो बनाउने पुलिसले
टलक छोडिदिएर
यहाँ त लापरवाही भन्छ कि।
सुरक्षा गर्ने कि क्यामेराले भिडियो बनाउने हो?
फुटेजै छ पुलिस कहाँ छ त्यसको
क्यामेरा फुटाल्छ ढुङ्गा।
यस्ता फुटे फुटे अब जाने क्यामेरा राखे चल्दैन कि क्यामेरा बिग्रिया।
यस्तो चोकमा क्यामेरा लाग्यो, क्यामेरा चल्दैन भन्छ।
हजुर हान्यो भन्नुहुन्छ। अब त्यसको फुटेज उपलब्ध गराउनु भन्दा प्रशासन चुपचाप छ।
अब चाहिँ माग चाहिँ के के छन् तपाईँहरूको?
अब माग त समिति आउँदैछ सर, समिति आएपछि बल्ल गर्ने हो।
अब हामीलाई तपाईँहरू जानु शीतलमा बस्नु
हामी यहाँ बसेर यहाँ बस्यौँ भनेर हामीलाई हटाएर ट्रक खोल्यो कि पर यहाँको पुलिस
हाम्रो मेन भनेको टाढाबाट एक दुई दिन लाएर आएको सवारीलाई बसमा नाइट बसलाई किन दुःख दिने भनेर त्यही आधी घन्टालाई छोडिदिउँ भनेर छोड्न लागेको। अब सब पुलिसले आफै ट्रक पनि पठाइदिनु लाग्यो, त्यो भएर
बसा मात्रै भन्ने कुरा पो भएका हुन्।
यस्तै गरेर हातले हजुर आउनु जानु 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 गर्नुहुन्छ यहाँ।
फेरि उ भएको। हामी यहाँ उम्मेकोलाई हामीलाई शीतलमा बस्न पठाउने अनि आफूले फेरि ट्रक पनि पठाइदिने, यही कारणले अहिलेदेखि विवाद आएको, अरू केही होइन।
अब कुनै पनि चिज चल्दैन, अब कुनै पनि चिज चलाउनु दिने होइन।
बाइक एउटा केही पनि चल्न दिनुहुन्न यहाँ, जबसम्म जाने समाधान हुँदैन।
यो लगभग 7:45तिर घटना हो सर, 7:45को करिब क्रस गरेर।
बाटो क्रस गर्दै हुनुहुन्थ्यो। अनि त्यो के अरे तपाईँहरू के शङ्का चाहिँ यो ट्रकलाई चाहिँ ओभरट्याक गर्यो अथवा
ओभरट्याक त स्पिडमा थियो, यहाँले उपलब्ध गराउने कि फुटेज लगाउनु भएको छ क्यामेरा त यहाँले बताइदिनु पऱ्यो के कसो के हो भन्ने कुरा जानकारी गर्नु पऱ्यो। हामी त अलिक टाढा टाढा हामीले देखेनौँ के भएको भने त यहाँ प्रशासनले जानकारी, यहाँ त पुलिस बस्छ त 24 घन्टा, त्यसलाई थाहा छैन र? थाहा त होला नि, तर त्यसले भन्न सकेको छैन के भएको भनेर हामीलाई जानकारी गराएन।
ठुलो घटना प्रहरी बिट छ यति छ के रोड प्रहरी बिटभन्दा 5 मिटर अगाडि एक्सिडेन्ट भएको।
ठुलो घटना हो सर,
बिहान 8 बजे प्रहरीको गाडीले लास उठाउन लागेको थियो, हामीले गर्दाखेरि रोकेको मात्रै हो लास।
स्पिडमै हो सर।
एकजना प्रहरीले फोटो खिच्ने, अरू तीन चारजना प्रहरीले लास उठाउन लगाउनु थियो। हामी जबरजस्ती गरेर मात्रै नउठाइदिनु, प्लिज यो लास नउठाइदिनु भनेर मात्रै रोकेको।
आफन्तले जानकारी
नगराइकन नगराइकन
नगरेकन छोरा छैन
आफन्तले जानकारी नगराइकन
जानकारी नगराइकन, छोरो एउटा इन्डिया छ, एउटा काठमाडौँ छ, नगराइकन लास उठाएको प्रहरीले, हामीले रोकेको मात्र हो।
हिजै गएको काठमाडौँ पनि, हिजो साँझ गएको काठमाडौँ।
कतिसम्म गर्ने प्रहरी छ यहाँ।
एकजना प्रहरीले फोटो खिच्ने मोबाइलबाट, भिडियो गराउने माथिबाट, अनि दुई तिनजना प्रहरीले चाहिँ जबरजस्ती लास उठाउन लगाउनु आएको, सर नउठाइदिनु प्लिज भनेर मात्रै हामीले रोकायो।
ठ्याक्कै अब तपाईँको माग के हो?
हाम्रोमा त अब क्षतिपूर्ति पाउनु पर्यो,
खम्बा ढल्यो, अब क्षतिपूर्ति पाउनु पर्यो।
जाय क्षतिपूर्ति, हजुर जाय क्षतिपूर्ति कानुनी रूपमा जानु पर्यो, ड्राइभरलाई पैसाले मात्रै हुन्न, कानुनी रूपमा जानु पर्यो।
यो ठाउँमा योभन्दा अगाडि पनि अझै यस्तै घटनाहरू घटिरहेको
के छ यस्ता घटना भइरहन्छ, भइरहन्छ।
तपाईँको एउटा बस त त्यो खोलामा पसेर त्यत्रो जाने मान्छे मऱ्यो, यिनी पुलिस त यहीँ त थियो र।
एउटा पुलिस ट्राफिक भनेको यहाँ बस्न पर्ने हो, यो बिचमा बस्न पर्छ क्या।
छैन यहाँ
यतैबाट निक्ल्यो,
सुरक्षा केही पनि छैन।
गाडी एकदम
एउटा मात्रै
तीव्र गतिमा थियो अरे। पटकबाट त्यस्तो पुलिसले सिट ल्याउँदैन, गाडी नरोक्ने हुन्छ भनेर यहाँ आफै कुरा गर्ने।
हामीलाई हटाएर ट्रक निकालिरहने यहाँ, हामीलाई एकदम टेन्टा बसी यिनीहरूले यहाँ जान दिने भनेर कस्तो दिमाग लगायो
हामीलाई
बिहानै यिनीहरूले सुन्नु त बिहानै गरेको नि त लास हाल्न लागेको नि, हामीले गर्दाखेरि मात्रै हो।
के? क्यामेरा भए त्यो क्यामेराको फुटेज
यहाँ लास हाल्न लागेका थिए।
हाम्रो स्थानीय मान्छे हुनुहुन्छ नि, कुनै थियो अरे है, खुट्टामा मात्रै हानेको थियो अरे। अनि खुट्टामा हान्दाखेरि उहाँ ढल्नु भयो, चिच्याउनु भयो नि। त्यसपछि फेरि ट्रकले रोकेको थियो अरे हल्का।
किन जानु?
अनि त्यति भइसकेपछि फेरि ट्रकलाई अगाडि बढाइदियो अरे, पुरै बढाइदिएर कचाकुचुक पारेर।
होइन, बिमारी
ए भनेपछि घाइते भएको मान्छेलाई मारेछ
हो त्यही हो, यहाँ देख्ने प्रष्ट छ नि मान्छे, हामी देखेछौँ।
भनेपछि सुरुमा खुट्टामा मात्र,
दुईचोटि गरेर मारेछ के।
दुईचोटि गरेर माऱ्यो नि त, त्यसलाई बचाउन पऱ्यो नि सबभन्दा पहिला।
ए पहिला सुरुमा खुट्टा भाँच्यो,
फेरि ब्याक गरेर मार्यो।
पहिला खुट्टो भाँच्यो, अनि ट्रक अड्डिएको थियो, अनि चिच्यायो, त्यसपछि ट्रक बढाइदियो।
उहाँ चाहिँ के गर्दै उहाँ त के लिएर आउँदै हुनुहुन्छ?
उहाँले फलफुलको व्यापारी हुनुहुन्छ, फलफुल ठेलामा गर्नुहुन्छ।
उहाँको फलफुलको पसल छ, फलफुल ल्याएर आउँदै हुनुहुन्थ्यो।
उहाँले चाहिँ ठेलामा फलफुल ल्याउँदै हुनुहुन्थ्यो। यसरी गर्दा देखिएन, भारी गर्नु थियो होला के अरे, क्रस हुन्छु भन्नुभयो, अगाडि खुट्टामा छोयो, खुट्टामा छोँदाखेरि उहाँ ढल्नु भयो, चिच्याउनु भयो, त्यसरी ट्रक रोक्यो, त्यसपछि फेरि बढाइदिएछ ट्रकलाई।
क्रेटमा बोकेर आउनु भएको रहेछ फलफुल।
यसरी बाँच्छ
कस्तो अवस्थामा थियो सब?
सब त एउटा हात उतापट्टि थियो, हेर्नुहोस् है, चप्पल उता थियो, टोपी यता थियो, लास यता थियो, एकदम कुचुमुचु भएको छ, कचाकुची देख्न सक्नुहुन्छ, भिडियोमा छ मेरो।
कुचुपुरी भएको थियो, त्यो किचेर ट्रक भागिसकेको थियो कि?
ट्रक त अगाडि गएको थियो, अगाडिबाट यता हाल्न खोजेको थियो, अनि त्यसलाई पारी लगेर राखेको छन् ट्रकलाई, ड्राइभर सिधै थानामा लगेर राखेको छन् है।
ए अनि उहाँको घर चाहिँ यहीँ नै हो कि?
त्यस्तो छ। स्थानीय हुनुहुन्छ, यहीँ भालुवाङवासी हुनुहुन्छ उहाँ, पुल्चोकवासी, फलफुलको व्यापारी हो उहाँ।
फलफुल व्यापार गर्दै आउनु भएको?
को को हुनुहुन्छ घरमा उहाँको?
घरमा उहाँको दुईवटा छोरा अहिले यहाँ घरमा हुनुहुन्न। हिजो एउटा छोरा तुरुन्तै काठमाडौँ जानुभएको छ, पढ्नुहुन्छ उहाँ छोराले, काठमाडौँ जानुभएको छ।
साँझ काठमाडौँ जानुभयो, अहिले फर्केर आउँदै हुनुहुन्छ।
अर्को छोरा पहिलेदेखि काठमाडौँ बसेर होटलमा काम गर्नुहुन्छ। अनि घरमा त्यो
मतलब त्यो गाडी स्पिड अथवा
स्पिड त अब लोड टडक हो अरे होइन, त्यति धानेन होला, तर पनि कमसेकम सुरुमा लाछा खुट्टामा त्यहाँ रोकिदिए भए त हुन्थेन, घाइते हुन्थ्यो, के हुन्थ्यो र घर परिवारमा त उहाँ बस्न बाँच्न पाउनुहुन्थ्यो, अपाङ्ग भए पनि सबैले होइन, सबैको माया पाएर बस्नुहुन्थ्यो नि त। तर त्यहाँ सिधै त्यो घाइतेलाई पनि कुचाएर लाने चाहिँ अपराध हो कि होइन भन्नुहोस् तपाईँहरूले? हो, त्यो अपराध भयो, त्यसको विरुद्धमा यहाँ।
तपाईँहरू त्यहाँ यस्तो बिच बाटोमा नबस्नुहोस् भनेको।
होइन, त्यो टेन्टमा गाडी ल्याएर
ल हिँड्नुहोस्।
बिटका 10 जना प्रहरीको अगाडि यहाँ गाडीले मान्छे हान्दाखेरि यो बिट
ठोक्नुहुन्छ त्यहाँ, ल भन्नुहोस् त।
हजुर, 10 जना होइन, 2 जना पुलिस हुन्छ, 2 जना
के काम थियो? हामी त बोलेका छौँ किन 50 रुपियाँ लिन त तपाईँको ट्राफिक त सिटी हानेर जान्छ त, देखाएको छौँ त हामीले लाइफमा।
कहाँ होइन, यस्तो प्रहरी ट्राफिक आउने हो होइन,
किन बोलेको छैनौँ अहिलेसम्म? तपाईँहरूलाई हामीले अहिलेसम्म के भन्छ केही
तपाईँहरूले चाहिँ
तपाईँको अगाडि यहाँ 50 लिने
यहाँ
हामीलाई तपाईँहरूले जाँच दिनु उता शीतलमा पर्छ
कि त्यहाँ 50 लिने तपाईँहरूको कम्पिटिसन हुन्छ। हामी
होइन,
भनेर
अहिलेसम्म बोलेका छौँ, अहिले प्रहरीलाई बोलेका छौँ।
त्यो कुरा चाहिँ म आइसकेपछि भन्नु होला। मलाई अहिलेसम्म आइसकेपछि कसैले पनि त्यो गुनासो गरेको म कारवाही गर्छु, त्यो कुरा होइन।
त्यो गुनासै छैन। प्रत्येक दिन यो के भन्छ नि यहाँबाट यही ट्रकका कारणले यहाँ 50 रुपियाँ लिने कारणले उसले स्पिड हान्छ र ल्याएर मान्छे मारिरहेको छ।
अनि
अहिलेसम्म कतिवटा मान्छे मऱ्यो यहाँ पुलिस चोकमा
त्यो आज होइन, त्यो
त्यत्र
ओभर स्पिडका
चाहिँ आजसम्म हामी आएर त्यो
बस्दाखेरि त्यहाँ
कारणले मऱ्यो।
कुरा तपाईँले राख्नुभयो, मका आएर राख्नु भएको छ।
खोलामा खसे,
देख्नु भएको छ, तपाईँ आइसकेपछि कतिवटा घटना घटिसक्यो। सन्तोषजी मरे खै त अहिलेसम्म यो सिसी क्यामेराले तपाईँको सायद काम गर्दैन जस्तो लाग्छ कि मलाई।
कुन सिसी क्यामेरा?
यो क्यामेराले हेर्नुहोस् त ओभर स्पिड कति छ, किन राखेको कसले राखेको छैन?
यो क्यामेराले त काम गर्दैन, गर्दैन।
निकालेर लगेर राख्नुहोस् न
सुन्नुहोस्,
तपाईँका अगाडि के भन्छ तपाईँका के
सिसी
थाना चौकीमा।
भन्छ तपाईँहरूका के भन्छन् केटाहरूका अगाडि यहाँ के भन्छन् मान्छे मारिरहेछ।
क्यामेराको विषयमा प्रदेश सरकारले नै उ गरेर
अघिल्लो सिट के भन्छ अघिल्लो चक्काले एउटा के भन्छ खुट्टा मात्रै भाँचेको थियो, पछिबाट के भन्छ चढाएर मारेछ आजको ट्रकले। तपाईँहरू के खै त तपाईँहरूका
सिसिटिभी क्यामेराको फुटेज खै
होइन,
मान्छे फुकिन नफुक्या
तपाईँहरूको?
सुन्नुहोस्, होइन सुन्नुहोस्, त्यस्तो त्यो होइन, त्यहाँ प्रहरी थियो, प्रहरी आएर पुगेको हो।
50का लागि मात्रै फुक्ने हो सिटी, किन होइन? सोध्नुहोस् यहाँ अधिकांश यहाँ के भन्छन् व्यापारी साथी हुन्छ, 50का लागि सिटी पुग्छ पुग्दैन? किन फुकेन त आज? खुट्टा हानेको थियो त,
अब 50को लागि सिटी फुक्ने त्यो फरक कुरा हो। प्रहरी थियो, प्रहरी हुँदा हुँदै एक्सिडेन्ट भयो, नै रोकेको सिटी
किन सिटी फुकेर रोकेर सक्दैन?
तपाईँहरूले सर,
फुकेर उहाँको।
ठोक अब ठोक माटो के
तपाईँहरूले सिसिटिभी क्यामेरा उपलब्ध गराइदिनु।
उसले फलफुल बेच्नको लागि चाहिँ आफ्नो घरबाट पसलसम्म लाँदै थिए र बीच बाटोमै उनले पसलमा पुर्याउन पाएनन् ती सामानहरू। उनको बीच बाटोमै ट्रकले एकचोटि घाइते बनायो अनि त्यसपछि पछाडिबाट ब्याक गरेर उसलाई किची किची मार्यो।